2082 साल असोज 1 गते इन्दिरा एकादशी बारेमा कथा छ र यो दिन बाबा विश्वकर्माको पूजा पनि परेको छ। विश्वकर्माको पूजा विशेष पूजा हुन्छ भने इन्दिरा एकादशीले चाहिँ सुन्नले मात्रै हाम्रा पापहरू चाहिँ मुक्त हुन्छन् र यो विशेष गरेर आजको इन्दिरा एकादशी पितृहरूका लागि विशेष पर्व र पितृहरूका लागि चाहिँ मुक्ति गराउने यो इन्दिरा एकादशी आजको विशेष एकादशी यहाँहरूले विशेष गरेर श्रवण गर्नुहोला। जय श्री सीताराम, जय राधेश्याम। श्री शरणम। आश्विन कृष्ण पक्ष एकादशी कथा विस्तार गर्नुहुन्छ भगवान श्री कृष्ण। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग बिन्ती गर्नुहुन्छ, हे मधुसुन्दर, हे भगवान श्री कृष्ण, आश्विन महिनाको कृष्ण पक्ष के नाम गरेकी एकादशी पर्छिन् र कृपा गरेर सो कुरा मलाई बताई बक्सियोस् भनेपछि भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन युधिष्ठिर, आश्विन कृष्ण पक्ष इन्दिरा नाम गरेकी एकादशी छिन्। यिनके एकादशीको महात्मा सुन्नले मात्र पनि प्रभाले ठुला ठुला पाप पनि नाश हुन्छन्। हे राजन, नरकमा गएका अथवा नरकमा परेका पितृहरूलाई पनि असल गति दिने वा वैकुण्ठमा पुर्याउने त्यस्ता खालको यो एकादशी अति महत्त्व छ। ध्यान दिएर सुन। भगवान श्री कृष्ण कथा भन्नुहुन्छ, युधिष्ठिर महाराज सुन्नुहुन्छ। युधिष्ठिर महाराज बिच बिचमा सुन्नुहुन्छ, भगवान सुन्नुहोस्, जुन इन्दिरा नाम गरेकी एकादशीको कथा सुन्नाले हे भगवान के हुन्छ, के पुण्य प्राप्त हुन्छ, कस्ता खालका पापहरू कटेर जान्छन्, फेरि पितृहरूले कस्तो गति प्राप्त गर्छन्, सोबारे बताई बक्स्यो हे भगवान, मेरो मन साह्रै नै हजुरको कथा सुन्न आतुर भएको छ भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग बारम्बार बिन्ती गर्नुहुन्छ। हे राजन, इन्द्रसेन भन्ने नाम गरेका प्रसिद्ध राजा थिए। तिनको राजधानीमा महिष्ठ नाम गरेका, यसले युक्त भएका, सबै कुराले युक्त भएका सरस्वती जस्तो राजा धर्मपूर्वक राज्य गर्थे। महिमतको मालिक र त्यो इन्द्रसेन राजा छोरा नाति पनाति खनाति युक्त भएका आनन्दले बसेका थिए। धनधान्यले परिपूर्ण थियो। विष्णु भक्तिमा तलिन हुन्थे। बिहान उठेर 3 बजेदेखि जप पाठ ध्यान सबै थोक गर्थे। ती राजाले भगवान श्री कृष्ण भगवान श्री विष्णु हरिको पूजा नगरिकन जल पनि खाँदैनथे। त्यस्ता भक्त थिए। आखिर किन इन्दिरा एकादशीको व्रत लिनु पर्यो त, कुन पापले गर्दा, हे प्रभु बताई बक्सेस भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग अनुरोध गर्नुहुन्छ, कुन पापले गर्दा किन एकादशीको व्रत लिए ती राजाले? हे प्रभु, तलिन रहन्थे त्यो राजा मुक्ति र मोक्ष गराउने गोविन्द भगवान नाम जपिरहन्थे हमेसा। अनि विधिपूर्वक आध्यात्मिक विद्याको पनि चिन्तन गर्थे अथवा पढ्थे सुन्थे। उनको समय यत्तिकै बित्थो। एक दिन सभा बीचमा उनीहरूको सभा बसिरहेको थियो। राजसभा बसिरहेको बीचमा आनन्दसित गफ भइरहेको थियो, सभा भइरहेको थियो। अत्यन्त सबै बुद्धिमानहरू बसिरहेका थिए। त्यसै बखत अत्यन्त बुद्धिमान नारद मुनि टुप्लुक्क आइपुग्नुभयो। आकाश मार्ग हुँदै उत्रेर त्यहाँ आइपुग्नुभयो। तिनलाई आएको देखेर आफ्नो आसनबाट ती सबैमा सभामा बसेका मान्छेहरूले उठेर उनीहरूलाई प्रणाम गर्नुभयो। नारद ऋषिलाई अर्घ आदि अर्घले अर्घ दिएर आसनमा राखेर पूजा गर्नुभयो र सुचित्त आसनमा मुनिलाई बसाल्नुभयो। त्यो इन्द्रसेन राजाले यसरी आसनमा आफ्नो आसनमा बसाल्नुभयो। राजसभा भइरहेको थियो। त्यो राजसभा भइरहेको बेला भगवानको आध्यात्मिक लागिरहेको राजसभामा के गर्ने, कसरी भगवान प्राप्त हुन्छ भन्ने चिन्तनमा लागिरहेको बेलामा नारद मुनि टुप्लुक्क त्यहाँ आइपुग्नुभयो। आकाशवाणी आकाश मार्फत अथवा त्यसरी ती राजाले दिएको आसनमा नारद मुनि आरामपूर्वक बसेपछि ती मुनिले राजालाई भन्नुभयो, हे राजन, हे राजा, हे राजेन्द्र, तपाईँको राज्यमा सधैँ हजुरको कुशलै त हुनुहुन्छ। हजुरको राज्यमा सब कुशल, सबैलाई आराम छ, प्रजा सेना सबै मन्त्रीहरूलाई आरामै हुनुहुन्छ, कुशलै हुनुहुन्छ, के छ खबर भनेर तब नारद मुनिले सोध्नुभयो ती राजालाई, धर्ममा तपाईँको बुद्धि लागिरहेको छ, तथापि विष्णु भक्तिमा प्रेम छ। देवऋषिको यस्तो वचन सुनेर तब राजाले मुनिलाई भन्नुभयो, हे मुनि श्रेष्ठ, हामी त सबै आरामै छौँ आजको दिनसम्म, हाम्रो राज्यमा कुनै कष्ट छैन, पानी पनि परिरहेको छ, अन्न पनि उब्जिरहेको छ, गाईले दुध दिइरहेको छ, भैँसीले दुध दिइरहेको छ, सबै मेरो राज्यमा भरिपूर्ण छ, कसैलाई त्यस्तो रोग पनि लागेको छैन, कोही दुष्ट राज्यमा आँखा गाड्ने पनि शत्रु छैनन्, मलाई सबै हाम्रो राज्यमै आरामै छ। तर हजुरलाई के के छ, कसो छ, हजुर कसरी यहाँ आइपुग्नुभयो भनेर इन्द्रसेन राजाले नारद मुनिलाई भन्नुहुन्छ। तब नारद मुनि भन्नुहुन्छ, दर्शन छ, हजुरको दर्शन पाएर हामी सफल भयौँ। हे प्रभु, हजुरको आगमनले हाम्रो जीवन सफल भयो। यस्तो राजाको वचन सुनेर देवऋषि नै आउनुको कुरा, देवऋषि नारद आउनुको कुरा भन्नुहुन्छ। नारदले भन्नुहुन्छ, हे नृपश्रेष्ठ राजन, आश्चर्य लाग्दो मेरो कुरा सुन। उत्तम राजामा एकपल्ट ब्रह्मालोकमा यमलोकमा पुगेका थिए। तिमीलाई एउटा आश्चर्यजनक छ, तिमीले सुन्नै पर्नेछ। त्यो आश्चर्य देखेर म तिम्रो यो राज्य तिम्रो दरबारमा आएका हुँ, तिमीले सुन्नै पर्ने कुरा छ भनिसकेपछि राजा आत्तिए, हे मुनि, त्यस्तो के छ बताइबक्सियोस् भन्दाखेरि, तिमी यत्रो धर्म गर्छौ, बिहान 3 बजे उठेर जप गर्छौ, तप गर्छौ, ध्यान गर्छौ, मोक्ष मुक्ति प्राप्तिका लागि र पितृहरूका लागि तिमीले ठुलो धर्म गरेका छौ। तैपनि म एक दिन यमलोक गएँ र यमलोकको त्यो सभा देखेँ मैले, तिम्रा पिता रोइरहेका थिए, रोइरहेका छन् र उनलाई देखेर मलाई भित्रैदेखि सोध्न मन लाग्यो, के कारणले तिमी यहाँ आइपुग्यौ? तिम्रो राज्यमा धर्मविधि तिमीले राज्य गरेका थियौ र तिम्रो पुत्रले पनि ठुलो धर्म गरेको छ, विष्णु भक्तको पूजा गर्छ, विष्णु भगवानलाई पूजा गर्छ, यस्तो राजा छ, के भयो भनेर सोधेँ तिम्रा पिताजीलाई। तिम्रा पिताजीले के भन्नुभयो भनेदेखि, मैले सारा व्रत गरेँ, तीर्थ गरेँ, ध्यान गरेँ, यज्ञ गरेँ, ठुल्ठुला यज्ञहरू गरेँ नारद मुनि, तर एक दिन जानी नजानी मेरो व्रत भङ्ग भएछ। त्यो व्रत भङ्ग भइसकेपछि म यमलोकमा आउनु पर्यो, यमराजको यो दरबारमा छु। त्यसैले अब इन्दिरा एकादशी आउँदैछ यो सोह्र श्राद्धमा, र त्यो इन्दिरा एकादशीको व्रत मेरो पुत्रको राज्यमा पुत्रसहित सबै राज्यमा बस्ने धर्मपरायण अर्थात् धर्मभक्तले चाहिँ यो एकादशीको व्रत लिए भने हामी चाहिँ यो यमलोकमा बस्नु पर्दैन थियो, हामी वैकुण्ठ धाम प्राप्त गर्थ्यौँ। यसो भनिसकेपछि यही समाचार लिएर, तिम्रो पिताको समाचार लिएर म यहाँ आएको छु भनेर नारद मुनिले त्यसरी राजालाई बताउनु भयो। अनि राजा छक्क पर्नुभयो, मैले यत्रो ठुलो धर्म गरेको छु, यस्तो तीर्थ गरेको छु, सबैलाई न्याय बराबर गरेको छु, के गर्नु त भनिसकेपछि नारद मुनिले सारा कथा बताउनुहुन्छ। राजाले सोध्नुहुन्छ, हे प्रभु, कुन विधिले चाहिँ यो एकादशी गर्ने, यसको नाम के हो, कुन समयमा पर्छ, यो विधि के छ बताइबक्सियोस् भनेर राजाले नारद मुनिलाई सोध्नुहुन्छ। उता युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो, त्यही कथा चाहिँ यहाँ राजाले चाहिँ नारद मुनिसँग सोध्नुहुन्छ। र भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई पहिलो कथा सुनाउनु भयो। त्यो कथा यहाँ आज विशेष गरेर म वाचन गरिरहेको छु। र यो एकादशीमा बडो भक्तिपूर्वकले कसरी गर्ने त एकादशीका दिन सोह्र श्राद्ध छ, पूजा गर्ने कि नगर्ने र कसरी चाहिँ पितृहरूको उद्धार हुन्छ त, सोह्र श्राद्धमा पूजा गरिँदैन नि त भन्ने विषय पनि चर्चा आउँछ। र हामी सोह्र श्राद्धमा हामी कति चाहिँ पूजा गर्दैनौँ र पितृको मात्रै विशेष उत्सव भन्छौँ। तर यहाँ भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको छ कथा, कसरी चाहिँ पूजा गर्ने, के विधि छ भनेर। भगवान श्रीकृष्णले आजैको दिन दशमीको दिन एक छाक मात्रै भोजन गर्ने र भोलिपल्ट व्रत गर्ने, अर्थात् एकादशीको दिन दशमीको दिन श्राद्ध गर्ने र भोलिपल्ट नित्य उठेर स्नान दन्त धावन गरिसकेपछि सेतो शुद्ध वस्त्र लाएर चाहिँ पहिला के गर्ने भन्दाखेरि यमराजले बडो भक्तिले मेरो पूजा गर्नुभयो। भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुन्नुहुन्छ। नारद मुनि हुनुहुन्छ, म एक दिन अथवा यमलोक गएँ र यमराजले भक्तिपूर्वक मेरो पूजा गर्नुभयो र त्यो धर्मसभामा म बसेको थिएँ, तिम्रा पितालाई देखेँ भनेर भनिसक्नुभयो। र यहाँ भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई यो कथा सुनाउनु भएछ। इन्द्रसेन राजाले बिन्ती गर्नुभयो, हे भगवान नारद, कुन विधिले, कुन पक्षमा, कुन तिथिमा इन्दिराको व्रत गर्नुपर्छ, कृपा गरेर त्यो कथा, त्यो कुरा मलाई आज्ञा होस्, त्यो कुरा मलाई आज्ञा होस्, त्यो कुरा मलाई आज्ञा होस्। तब नारदले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिरा एकादशीको व्रत शुभ विधि म बताउँछु, सुन भनेर यहाँ नारद मुनिले इन्द्रसेन राजालाई भन्नुहुन्छ। आश्विन कृष्ण पक्ष शुभ दशमीको दिन श्राद्ध भक्तिपूर्वकको श्राद्ध गर्नु, दशमीको दिन श्राद्ध गर्नु र चित्तले बिहानी स्नान गर्नु, अर्थात् त्यो दिन दशमीको दिन पनि शुद्ध चित्तले चित्तलाई मुठीमा अर्थात् कतै पनि नलगाइकन भक्तिले स्नानपूर्वक गरेर श्राद्ध गर्नु, बिहानै स्नान गर्नु, नित्यक्रिया गर्नु। नित्यक्रिया सकेर तब फेरि मध्याह्न समयमा खोला अथवा कुवा, नदी, तलाउको जलमा नुहाएर श्रद्धापूर्वक पितृहरूलाई प्रसन्न पार्नको लागि श्राद्ध गर्नुपर्छ। र त्यो दिन एक छाक हवि भोजन गर्नु, अर्थात् दशमीको दिन हवि भोजन गर्नु, राति भुइँमै सुत्नु अनि भोलिपल्ट बिहान उज्यालो भएपछि एकादशीको दिन दत्युन गरेर मुख कुल्ला गरेर स्नान गरेर नुहाएर शुद्ध वस्त्र धारण गरी, अघि नै भनिसकेँ सेतो वस्त्र, शुद्ध वस्त्र, पहेँलो वस्त्र पनि धारण गर्न सकिन्छ र विशेष गरेर रातो वस्त्र यसमा वर्जित गरिएको छ सोह्र श्राद्धमा। अनि भक्ति भावना, म भित्र भक्ति, हे प्रभु श्रीहरि, उपवास बस्नु, व्रत गर्नु, नियम तथा सङ्कल्प गर्नु, म हे भगवान, म आजको दिन मेरा पितृहरूको उद्धारको लागि र मेरो कुलको लागि र मेरो देशको लागि र मेरो जनताको लागि, मेरो भक्तको लागि र मेरो आफ्नै लागि पनि म व्रत बसिरहेको छु र भोलि मात्रै मैले भोजन गर्छु। हे प्रभु, मलाई त्यो शक्ति दिनुहोस्। आजको दिन हजुर मेरो हृदयमा सधैँभरि बास गर्नुहुन्छ, तर मेरो यो शरीरलाई कुनै चोट नपुर्याइकन मलाई भक्तिमा लगाइदिनुहोस् प्रभु भनेर सङ्कल्प लिनु र एकादशी व्रत सुरु गर्नु। र भोलिपल्ट मात्रै खानेछु। हे भगवान, हे अच्युतम, हे भगवान श्रीकृष्ण, तपाईँलाई म तपाईँकै शरणमा परेको छु, मलाई शरणमा लिनुहोस्। यस्तो प्रकारले नियममा रहेर सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालग्राम भगवान श्री शालिग्राम भगवानको शिलाको सामान्य विधिपूर्वक पितृको श्राद्ध गर्नु भनेको छ। मध्याह्न एकादशीको दिन शालिग्राम भगवान राखेर शालिग्रामको पूजा गरेर विधिपूर्वक श्राद्ध गरेर शुद्ध वेद मार्गमा लागेका ब्रह्मालाई पूजा गर्नु, जसले वेद पढेको छ, जो वैष्णव छन्, जो नित्य कर्म पूजा गर्छन्, तिनलाई चाहिँ ब्रह्मालाई पूजा गर्नु भनेर भनिएको छ। गरेर फलफुल भोजन गराई दक्षिणा दिनु, सिधा पनि अर्पण गर्नु, पिण्ड आदिलाई सुधारेर, जस्तो श्राद्ध दिन्छ, श्राद्धमा पिण्ड दिन्छ, त्यसलाई सुधारेर गाईलाई त्यो खाना दिनु। ऋषिकेश भगवानलाई चन्दन धूप दीप तथा नैवेद्य आदिको पूजा गर्नु। यहाँ श्राद्धको दिन भगवानको पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा बकाइदा लेखिएको छ। श्राद्धको दिन जब श्राद्ध गरिन्छ, श्राद्ध स्थलमै शालिग्राम भगवान राख्ने र शालिग्राम भगवानलाई नैवेद्य धूप भोजनहरू तयारी लगाएर लगाइदिने र भगवान ऋषिकेशको पूजा गर्ने। भगवानको समक्षमा रहेर अब रातभरि जागरण बस्ने बेलुका। त्यसपछि भोलिपल्ट बिहानी द्वादशीका दिन लागेपछि फेरि भगवान श्री कृष्ण युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, नित्य कर्म सखी भक्तिपूर्वक हरिको पूजा गर्नु। भोलिपल्ट बिहान पनि शालग्राम भगवान हरिको पूजा गर्नु। अनि ब्रह्मालाई बोलाएर भोजन गराए। त्यसपछि बन्धु बान्धव, अब आफूले मात्रै नि ब्रह्मालाई बोलाएर मात्र होइन, आफ्ना बन्धु बान्धव, छोराछोरी, नाति नातिना, साथै आफूले नबोलाइकन आएका अथवा बोलाएर आएकालाई खाना दिनु। हे राजन, यस प्रकार विधिले कति पनि अल्छी नगरिकन, थोरै पनि अल्छी नगर्नुहोस्। अल्छी नगरिकन, झिनु नमानिकन, झन्झट नमानिकन व्रत त लियो, तर हिजोको व्रतले जिउ चाहिँ यता र उता रिङ्गटा लागेको छ, रिस उठेको छ, व्रत सिद्धाउनु पर्ने, यस्तो झिनो लागेर व्रत नगर्नु, झिनो नमान्नु भनेको छ। इन्दिरा एकादशीको व्रत गर्यौ भने भूपति राजन तिम्रा पितृहरू विष्णुलोकका लागि जानेछन् अर्थात् प्रस्थान गर्नेछन्। श्रीकृष्णको आज्ञा हुन्छ। हे दृष्टि, इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्ध्यान हुनुभयो, अर्थात् त्यहाँबाट विलोप हुनुभयो। त्यसपछि ती राजाले मुनिले भने झैँ बमोजिम गरी विधिपूर्वक त्यो उत्तम व्रत गरे। हे कुन्ती पुत्र युधिष्ठिर, युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले यो कथा सुनाउनु भएको थियो। अन्तमा पुराणमा रहने, परिवारजन गर्ने, त्यहाँ रहने र नोकर चाकर त्यो देशमा बस्ने समेतले भएर यो व्रत गरिसकेपछि आकाशबाट फुल वर्षा भयो। कसरी थाहा पाउने त हाम्रा पितृहरू चाहिँ वैकुण्ठ धाम गए कि गएनन् भनेर चाहिँ ती राजनले सोध्नु भएको थियो। र अन्तिममा जब एकादशीको व्रत पुरा भयो र आकाशबाट फुलका वर्षा भयो, पितृहरू चाहिँ खुसी भए र आशीर्वाद दिए, तिमीलाई धन्य छ राजन, हाम्रो कुलमा तिमी यस्तो पुत्र जन्म्यौ राजा, तिमीलाई धेरै धेरै आशीर्वाद छ, जसले तिमीले गर्दा हामी चाहिँ विष्णुलोक अथवा वैकुण्ठ धाम प्राप्त गर्यौँ। पिता र उनका पिता गरुडमा चढेर विष्णुलोक गए। यस्तो इन्द्रसेन राजाले पनि शत्रुहरूको रहित राज्य भोग गरे र शत्रुहरू पनि लागेनन्, उनले राज्य भोग गर्दै गए। पछि चाहिँ बुढो भइसकेपछि आफ्नो पुत्रलाई छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। हे दृष्टि, त्यस्ता प्रकारले इन्दिरा एकादशीको व्रत महात्मा मैले तिमीलाई सामु यथोचित्त गरेर यस कथाको मैले श्रवण गराएँ। कथा पाठ गर्ने र सुन्ने जन सारा पापबाट मुक्त हुन्छन्, अन्तिममा मोक्ष गति पाउँछन् भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई इन्दिरा एकादशीको कथा महात्मा सुनाउनु भएको थियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भगवान श्री कृष्ण भन्नुहुन्छ कथा श्री हरिको नाम 24 घण्टा लिइराख्नु, मैमा सामेल हुनु, म उसको चित्तमा सधैँभरि चाहिँ बास गर्नेछु। अर्थात् हामीले अन्तिम क्षणमा, मृत्युको क्षणमा चाहिँ हरिको नाम जप्न सकिएन भने पनि यो 24 घण्टा हामी अन्तरात्मामा भगवानसँग भगवानको नाम जप गर्न सक्छौँ। त्यसैले कलियुगमा नाम आधार भनेको छ। कलियुगमा सबैभन्दा ठुलो भक्ति भनेको नाम हो। नामले मोक्ष प्राप्त गराउँछ। त्यसैले नाम सबैभन्दा ठुलो छ कलियुगमा, नाम जप। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। दुई अक्षरको राम राम जपेर योगी ठुल्ठुला मुनिहरू पनि आफ्नो पार गरेका थिए। जसरी समुद्र नाङ्नलाई डुगा चाहिन्छ, त्यसै गरी जप नाम जप गरेर राम नाम जप्नुहोस्, कृष्ण जप्नुहोस्, विष्णु जप्नुहोस्, नाम जपेरै पार तर्ने हो। श्री हरि शरणम, ओम हरि शरणम, ओम हरि शरणम।